हाम्रो पार्टीले यो दशौं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने क्रममा अगाडि सारेको मुख्य नारा के छ भन्दाखेरि हाम्रो देशको कम्युनिस्ट आन्दोलनमा यति बेला दक्षिणपन्थी यथास्थितिवाद हाबी छ र त्यो दक्षिणपन्थी यथास्थितिवादका विरुद्ध सङ्घर्ष गर्दै हामी समाजवादको दिशामा अगाडि बढ्न चाहन्छौँ। हामीले गरेको विद्रोह नै के हो भन्दाखेरि हामीले दक्षिणपन्थी अवसरवादका विरुद्ध विद्रोह गरेको, दक्षिणपन्थी भड्काउका विरुद्ध विद्रोह गरेको, त्यो विरुद्ध विद्रोह गरेको हुनाले हामीले वैचारिक रूपले, राजनैतिक रूपले, सैद्धान्तिक रूपले र सङ्गठनात्मक रूपले हामीले गरेको विद्रोहलाई पुष्टि गर्दै हामीले यो पार्टीलाई र सिङ्गो कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी दिशामा, समाजवाद प्राप्त गर्ने दिशामा अगाडि बढाउनु पर्ने आवश्यकता छ आज। किनभने यथास्थितिवाद हाबी भयो। कम्युनिस्ट पार्टी नाम छ तर क्रान्तिकारी उद्देश्य होइन, यथास्थितिवादलाई मेन्टेन गर्ने खालका नीतिहरू र सिद्धान्तहरू अनि प्रक्रियाहरू मात्रै अगाडि बढाउन थाल्ने स्थिति बन्यो। त्यसले गर्दाखेरि त्यो यथास्थितिवादका विरुद्ध सङ्घर्ष गर्दै हामी समाजवादका दिशामा अगाडि बढ्नुको लागि यो राष्ट्रिय महाधिवेशन हो र त्यसमा प्रस्तुत हुने जुन चारवटा दस्तावेजहरू छन् त्यो चारवटा दस्तावेजहरूले अब समाजवाद प्राप्त गर्ने दिशातर्फ, समाजवादी क्रान्ति र रूपान्तरण गर्ने दिशातर्फ अगाडि बढ्ने कार्यदिशा, नीति, सिद्धान्त, लक्ष्य, हाम्रा विधि विधानहरूलाई पारित गर्छ। यी चारवटा दस्तावेजहरूले यिनै कुराहरूलाई अगाडि ल्याउँछन् र स्वाभाविक रूपले हाम्रो पार्टीको यो राष्ट्रिय महाधिवेशनपछि हाम्रो पार्टी एउटा नयाँ वैचारिक धरातलमा, राजनीतिक सैद्धान्तिक धरातलमा यो पार्टी उठ्नेछ र नेपालको कम्युनिस्ट आन्दोलनलाई त नयाँ दिशामा अगाडि बढाउनुको लागि यो सङ्कल्पबद्ध भएर अगाडि बढ्नेछ। यो पहिलो कुरा। अब यो समाजवादी कार्यक्रममा कसरी यो स्वामित्वको रूपान्तरण आदि इत्यादि हुन्छ भन्ने खालको कुरा हाम्रो राससका साथीले सोध्नुभएको छ। यो समाजवादी कार्यक्रमको बारेमै पत्रकार साथीहरूले एकचोटि राम्रो छलफलको आयोजना गर्नुभयो भने बडा सुन्दर हुनेछ। राससलाई मेरो आग्रह छ, तपाईँले एउटा यस्तो आयोजना गर्नुहोस् र हामी त्यसबारेमा कसरी कृषिलाई हामी रूपान्तरण गर्छौँ, कसरी उद्योगलाई रूपान्तरण गर्छौँ, कसरी शिक्षा स्वास्थ्यमा रूपान्तरण हुन्छ, समग्र समाजमा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक रूपले कसरी रूपान्तरण हुन्छ त्यसको हामी सविस्तार व्याख्या गर्नेछौँ। त्यसो हुनाले अहिले हामीले अगाडि सारेको जुन समाजवादी कार्यक्रम छ त्यो कार्यक्रमले कहाँबाट सुरु गर्छ भन्दा अहिले जस्तो महँगी बढिरहेको छ, भ्रष्टाचार व्याप्त छ, हैन, मानिसहरू हाम्रो देशका युवाहरू अहिले विदेश जानको लागि चाहिँ विवश भइरहेका छन्। यी ठाउँहरूबाट भ्रष्टाचार र यी अहिलेका तत्कालीन ज्वलन्त सवालहरू जुन छन् ती ज्वलन्त जनताका मागहरूलाई लिएर त्यहाँबाट सुरु गर्दै हामी आमूलचुल परिवर्तन, यो अहिलेको पुँजीवादी सामाजिक आर्थिक व्यवस्थालाई समाजवादी सामाजिक आर्थिक व्यवस्थामा रूपान्तरण गर्ने बिन्दुसम्मको यो कार्यक्रम हो। त्यसो हुनाले यो कार्यक्रम नेपालको समाजवादी क्रान्तिको सिङ्गो काललाई प्रतिनिधित्व गर्ने र समग्र समाजलाई रूपान्तरण गर्ने कार्यक्रम हो। त्यो बारेमा हामीले धेरै व्याख्या गर्नुपर्नेछ र यो पहिलो पटक हामी यो कार्यक्रम अगाडि सार्दैछौँ। समाजवादी क्रान्तिमा हाम्रो देश अहिलेभन्दा 18 वर्ष अगाडि सुरु भयो, प्रवेश गर्यो। 62-63मा हामीले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ र त्यसदेखि यता पनि 18 वर्ष भएछ। यो 18 वर्षमा योभन्दा अगाडि नै हामीले यस्तो कार्यक्रम ल्याउन सक्नु पर्थ्यो, तर कम्युनिस्ट आन्दोलनमा दक्षिणपन्थी यथास्थितिवाद हाबी भयो। त्यो कारणले हामीले योभन्दा अगाडि नै यो काम गर्न सकेनौँ। बल्ल यो पार्टीले अहिले महाधिवेशन मार्फत यो काम गर्दैछ। यस अर्थमा यो एउटा ऐतिहासिक काम हो। यो ऐतिहासिक रूपले हामी यी कुराहरू गर्दैछौँ। त्यसो हुनाले यस दिशाबाट हामीले अगाडि बढ्नुपर्ने जुन कार्यक्रम अगाडि सारेका छौँ त्यसले समाजलाई कसरी रूपान्तरण गर्छ त्यो कुराको बारेमा त्यसले व्याख्या गर्छ।
अब महाधिवेशन सम्पन्न गर्ने सिलसिलामा स्वाभाविक रूपले हामीले सबै प्रकारका तयारीहरूलाई अगाडि बढाएका छौँ र यो महाधिवेशनले यी दस्तावेजहरू पारित गर्नुको साथसाथै हामी सकेसम्म अन्तिम प्रयत्न गरेर हामी एउटा सहमतिपूर्ण नेतृत्व पनि निर्माण गर्छौँ। त्यो सहमतिपूर्ण नेतृत्व निर्माण गर्नुको लागि हामी एक आपसमा छलफल गर्दैछौँ, अझै गर्छौँ, अन्तिमसम्म गर्छौँ र यो महाधिवेशन एउटा ऐतिहासिक महाधिवेशनमा, एउटा एकताको महाधिवेशनमा, एउटा रूपान्तरणकारी महाधिवेशनमा, एउटा पुनर्गठनको महाधिवेशनको रूपमा र नेपाली कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ दिशानिर्देशन दिने यो महाधिवेशनको रूपमा हामी यसलाई आयोजना गर्न सङ्कल्पबद्ध छौँ। स्वाभाविक रूपले अघि हाम्रो वक्तव्यमा पनि भनिएकै छ, म फेरि एकपटक दोहोऱ्याउन चाहन्छु सम्पूर्ण पत्रकार साथीहरूलाई, यो महाधिवेशनको बारेमा यहाँहरूले यथोचित रूपले हाम्रा विचार, हाम्रा नीति, हाम्रा सिद्धान्तहरू र हाम्रा सङ्कल्पहरूलाई आम जनताको बिचमा पुर्याउने एउटा सेतुको रूपमा, पुलको रूपमा, माध्यमको रूपमा यहाँहरूले भूमिका निर्वाह गरिदिनु हुनेछ भन्ने हार्दिक अनुरोधका साथ मेरो कुरा सक्छु।